हेलो सेवा र नमस्ते नमस्कार सम्पूर्ण साथीहरूलाई। आउनुहोस् साथीहरू, तपाईँहरू सम्पूर्णलाई सर्वप्रथम त दस औँला जोडी सेवा र नमस्ते नमस्कार गर्न चाहन्छु। र जति पनि मित्रहरू तपाईँहरू सम्पूर्ण मित्रहरूलाई मोस्टली welcome अनि वार्मली welcome छ आजको यस हाम्रो बसाइमा। र स्पेसली आजको बसाइमा चाहिँ मैले सर्ट एन्ड स्विट छोटो मिठो रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु तपाईँहरूको माझमा। र आजको भिडियो छ हाम्रो भुन्टी सिरियलको भाग 317 को रिभ्यू भिडियो लिएर उपस्थित भइसकेका छु। र यस हाम्रो 317 को रिभ्यू भिडियोलाई हेरेर लाइक, सेयर, सब्सक्राइब र नजिकैको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिन सक्नुहुनेछ, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियो तपाईँहरूको माझमा र तपाईँहरूको साथमा भएको सेटमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ है त। र आउनुहोस्, यस हाम्रो भुन्टी सिरियलको हाम्रो ओरिजिनल भिडियो चाहिँ तपाईँहरूले सुकमाया टिभीमा गएर हेर्न सक्नुहुनेछ र सुकमाया टिभीलाई पनि माया गरिदिनु होला, लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र अब चाहिँ म ढिलो नगरी आजको यस हाम्रो भुन्टी सिरियलको भाग 317 को रिभ्यू भिडियो प्रस्तुत गर्न गइरहेको छु। तपाईँहरूले सुनेर साथ दिनुहोला। Let's start. र भुन्टी धेरै समयसम्म हराएपछि अहिले फेरि भुन्टी आफ्नो बुढाको घरमा फर्केर आएकी छिन्। र भुन्टीलाई कता कता खोजे, कहाँ सहरको गल्ली गल्ली खोजे, गाउँ गाउँकोमा खोजे, तर कतै पनि भेटाएको थिएनन्। र भुन्टी नभेटाएपछि जेरी खुइली पनि घर फर्किसकेका थिइन् र जेरीले आफ्नो पुइबुढा भूपेन्द्रलाई स्याहार सुसार गरिरहेको देखिन्छ। र अर्को कुरा हाम्रो टोकले र भुवनले पनि अत्यन्तै आफ्नो भुन्टी बुहारी र टोकलेको बहिनी दुईजना मिलेर खोजिरहेको अवस्था देखिन्छ। र खोज्दै जाँदा कहीँ पनि भेटाएनन्। र नभेटाएपछि हिँड्दा खोज्दा खोज्दा धेरै थाकिसकेपछि अब चाहिँ हामी घर जानुपर्छ भन्ने निर्णय लिइसकेको अवस्थामा घर फर्किनुभन्दा पहिला नै भुन्टी आफ्नो पुइबुढा भूपेन्द्रको घरमा टुप्लुक्कै आएर बसिराखेकी छिन्। र घरमा आइसकेपछि श्रेयालाई धम्की दिइरहेको देखिन्छ। श्रेया र हाम्रो भूपेन्द्र पुइबुढालाई, भुन्टीको पुइबुढा भूपेन्द्रलाई, किनकि श्रेयाले आफ्नो देवारको नाममा भएको सम्पत्ति आफ्नो नाममा लिने कोसिस गरिरहेको थियो। र अब भुन्टी चाहन्छन्, पहिले भुन्टीले भनेका थिइन् डिभोर्स गरे तापनि म फ्रीमा डिभोर्स गर्नेछु, एक पैसा पनि लिन्न भन्दै आफ्नो पुइबुढा भूपेन्द्रलाई भनेका थिए। तर अचानक अब भुन्टी हराएपछि भुन्टीले आफ्नै अर्कै मोड लिएर आफ्नै अर्को निर्णय लिएर आइसकेकी छिन्। किनकि भुन्टी एक गाउँकी सोझी छोरी थिइन् र भुन्टी त्यहाँबाट घरबाट निस्किसकेपछि अब आफ्नो म्याडमको घरमा काम गरिरहेको रहेछिन्। र म्याडमको घरमा काम गरे तापनि भुन्टीको बसाइ चाहिँ म्याडमको छ्यामाको घरमा रहेछ। अब त्यही भएर आफ्नो भुन्टी हराएको खबर हाम्रो सुकुमाया आफ्नो मितेनीले सुनेपछि सुकुमाया मितेनी पनि हतार हतार सहरतिर आएकी छिन्, किनकि आफ्नो मितेनीको न्यायको लागि। मितेनीले अन्याय भएको देख्नु नसकेपछि अब गाउँबाट सुकुमाया मितेनीको लागि लड्नुको लागि र मितेनीको हक खोज्नुको लागि र सहरतिर आइरहेकी थिइन्। र आउँदा आउँदै धेरै खोजिराख्नु पनि पर्दैन, बाटोमै बसबाट निक्लिने बित्तिकै आफ्नो मितेनी भुन्टीलाई भेटाइन् र मितेनी भुन्टीलाई भनिन्, कता तपाईँ त हराउनु भएर म खोज्नु आएको गाउँबाट भन्दै आफ्नो मितेनी भुन्टीलाई भनेकी थिइन्। र मितेनी भुन्टीले भने, म त मेरो पोइबुढाले सौता ल्याएपछि म घरबाट निस्केर हिँडेका छु, अहिले म्याडमको छ्यामाको घरमा बसिरहेको छु, म्याडमको घरमा काम पाइरहेको छु भन्दै आफ्नो मितेनीलाई आफ्नो दुःख भनिरहेको देखिन्छ। र मितेनीले भनिसकेपछि अब जसरी भए पनि भूपेन्द्रसँग डिभोर्स लिने तर सम्पत्ति चाहिँ नलिने भन्ने कुरा गरिरहेकी थिइन् भुन्टीले। र आफ्नो मितेनी सुकमायाले भनिन्, हुँदैन त्यसरी, हामी महिलालाई बेइज्जत हुन्छ र महिलालाई हेप्छ। जसरी भए पनि तिम्रो बुइबुढाको नाममा भएको आधी सम्पत्ति तिमीले लिएरै छोड्नुपर्छ भन्दै सुकमायाले भुन्टीलाई भनिरहेकी छिन्। र भुन्टीले भन्छिन्, अब लिनु त पर्ने हो, तर खै कसरी लिने, यी पापीहरूले केही पनि दिन्न भन्दै डराइराखेकी थिइन्। तर सुकमायाले भने, म छु मितेनीज्यू, म छु, लड्नु परोस् या मुद्दा लड्नु परोस् या जे गर्नु परोस्, म तिम्रो लागि तपाईँको लागि लड्नेछु भन्दै आफ्नो मितेनीज्यूलाई भनेका छिन्। र त्यस पछाडि धेरै समयसम्म सम्झाइ बुझाइ गरेपछि भुन्टीले पनि स्वीकारिन्, हुन्छ अब जसरी भए पनि त्यसो भए पुइबुढा भूपेन्द्रको नाममा भएको जग्गा आधा लिनु नै पर्छ, किनकि हामीले खाए पनि नखाए पनि गरिब दुखीलाई दिनुपर्छ भन्दै दुईजनाले सल्लाह गरे। सल्लाह गरिसकेपछि अब दुईजनाको कपडा चेन्जिङ गर्नुपर्ने भयो। र कपडा चेन्ज गर्नुका लागि एउटा कपडा फेर्ने रुममा गएर भुन्टीको कपडा सुकमायाले लगाइन् र सुकमायाको कपडा भुन्टीले लगाइसकेपछि अर्को अब भुन्टीको जस्तै भोइस चेन्जको लागि पनि तालिम गरिन् र केही समय पछाडि भोइस पनि सुकमायाले भुन्टीको जस्तै निकालिन्। त्यस पछाडि अब चाहिँ सेम भुन्टी जस्तै भोइस निकालिसकेपछि भुन्टी गइन् आफ्नो पुइबुढाको घरमा। र पुइबुढाको घरमा गइसकेपछि भुन्टी जस्तै देखिन्, तर भुन्टी होइन, हाम्रो सुकमायालाई चाहिँ आफ्नो भुन्टीको रूप फेरेर गएकी थिइन्। त्यही भएर एकदम कडक, एकदम कडा तरिकाले आफ्नो जेठानी दिदी हाम्रो श्रेयालाई र भूपेन्द्रलाई थर्काइराखेको देखिन्छन्। र भूपेन्द्रले भने, मेरो नाममा जति पनि भएको सम्पत्ति तँलाई एक पैसा पनि दिन्न भनेर कोफ्रिराखेको देखिन्छ। तर भुन्टीले भनिन्, हुन्छ, म मुद्दा लडेर भए पनि तिम्रो नाममा भएको सम्पत्ति आधी लिएरै छोड्छु भनेर धम्की दिइराखेको भुन्टीले भूपेन्द्रलाई देखिन्छ। र अर्को कुरा श्रेयालाई पनि धम्की दिइराखेको देखिन्छ। श्रेयाले भनिन्, हामी जति पनि यो सम्पत्ति छ हामी एक पैसा पनि दिँदैनौँ भन्दै श्रेयाले आफ्नो देउरानी भुन्टीलाई धम्की दिइराखेको देखिन्छ। तर आफ्नो भुन्टीले पछाडि नहटिकन श्रेया हो कि क्रिया हो, अब हेर्दै जा, म जसरी पनि मेरो पुइबुढा भूपेन्द्रको नाममा रहेको सम्पत्ति आधा लिएरै छोड्छु भन्दै श्रेयालाई थर्काइराखेको देखिन्छ। र त्यतिखेरै भुवन र भूपेन्द्रका दाई भुवन र टोकले पनि टुप्लुक्कै घरमा आइपुग्छन्। र त्यस पछाडि अब भुवनलाई भन्छ आफ्नो बुहारी भुन्टीले, दाई मलाई जसरी भए पनि भुन्टीको भूपेन्द्रको नाममा भएको सम्पत्ति मलाई आधी चाहियो भन्दै भनेपछि भुवन पनि चिन्तामा पर्छन् र भुवनले भन्छन्, अब बुहारी तिमीहरू मिलेर बस, किनकि एउटा छोरीको घरबार बिग्रिनु भनेको त धेरै नराम्रो हो भन्दै आफ्नो बुहारी भुन्टीलाई सम्झाइराखेको देखिन्छन्। तर भुन्टीले अब केही पनि मान्नेवाला छैन, किनकि भुन्टी यता म्याडमको छ्यामाको घरमा काम गरिरहेको छिन् भने सुकमाया एकदम कडक दह्रो दरिलो लड्नुको लागि उता गएकी छिन्। त्यो कुरा कसैले पनि थाहा छैन। तर हेर्दाखेरि सेम भुन्टी जस्तै देखिन्छन्, तर भुन्टी होइनन्, किनकि ऊ सुकमाया हो। त्यस पछाडि अब दाई भाउजू दिदी सबै मिलेर भूपेन्द्र पुइबुढा सबै मिलेर सबै मन्जुरीले मलाई यस भूपेन्द्रको नाममा भएको सम्पत्ति आधा दिने हो कि या मुद्दा लडेर मैले लिने हो भन्दै आफ्नो भुवन दाईलाई पनि भन्छन्। र त्यतिखेर भुवनले भन्छन्, होइन होइन भुन्टी, तिमी भूपेन्द्रसँग मिलेरै बस भन्छन्। तर भुन्टीले कडा जवाब दिएकी हुन्छन्, यस्तो तपाईँको भाइ अर्कै केटीसँग लटरपटर आफ्नो श्रीमती हुँदा हुँदै गर्नेसँग अब म मिलेर बस्न सक्दिनँ, किनकि जसरी भए पनि मलाई डिभोर्स चाहियो, प्लस भूपेन्द्रको नाममा भएको आधा सम्पत्ति मलाई चाहियो भन्दै आफ्नो भुवन जेठाजु दाईलाई पनि धम्की दिइरहेको देखिन्छ। र फाइनली अब जसरी भए पनि मुद्दा लडेर हुन्छ या पुलिस प्रशासनमा गएर हुन्छ, म जसरी पनि आधी लिएरै छोड्छु भन्दै आफ्नो जेठा जेठाजु दाइले भनेपछि अब भुवनले भने, भुन्टी हेर, यो अब तिमीले राम्रो गरेको छैनौ, तिमी अब यो समाजमा नि बाँच्नुको लागि गाह्रो गाह्रो हुन्छ, किनकि यसरी तिमीले धेरै गल्ती गर्दैछौ भन्दै भुवनले धम्की दिइरहेको देखिन्छ। तर भुन्टीले पछाडि हट्नेवाला, डराउनेवाला छैन। भुन्टीले भनिन्, पहिला म कतिको सजिलो बाँचिरहेको थिएँ त, अब म जसरी हुन्छ म कुनै मिलेर बस्नु छैन, जति भुपेन्द्रको नाममा आधी सम्पत्ति छ म लिएरै छोड्छु, या मुद्दा लडेर हुन्छ या जे गरेर हुन्छ म छोड्दिनँ भन्दै भुन्टीले धम्की दिएपछि अब भुन्टी त्यहाँबाट निस्केर गइन्। र भुन्टीले भनिन्, टोकले दाइले, लु दाइ हामी जाउँ, हामी मुद्दा लडेर हुन्छ या जे गरेर हुन्छ, जसरी पनि हामीले आधा सम्पत्ति लिनु नै पर्छ भन्दै त्यहाँ घरबाट निस्केर गए। अनि लखर लखर गइसकेपछि अब अर्को एपिसोडमा अब भुन्टीले भुपेन्द्रको नाममा भएको सम्पत्ति आधी पाउँछ कि पाउँदैन तपाईँहरूले हेर्दै गर्नुहोला। र अब आजको यो रिभ्यू भिडियो चाहिँ यतिमै अन्त्य गर्न चाहन्छु। र आजको रिभ्यू भिडियोमा तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome अनि वार्मली welcome छ। र आउनुहोस् साथीहरू, सधैँभरि यसरी नै हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब माया गरिदिनु होला। र सधैँभरि यसरी नै माया नै माया छ मेरो सम्पूर्ण मित्रहरूलाई। अनि मेरो तर्फबाट पनि once again thank you so much र धेरै धेरै धन्यवाद। यस हाम्रो रिभ्यू भिडियोलाई माया गरिदिनु होला तपाईँहरू सम्पूर्णलाई। अनि लासो फेपुल्ला झोर्ले सम्पूर्ण मित्रहरूलाई र पुरानो भ्युवर्सहरू या नयाँ भ्युवर्सले लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला भन्न चाहन्छु। र पुरानो भ्युवर्सले पनि एकदमै साथ सपोर्ट गरिदिइराख्नु भएको छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। मुटुभरिको माया अनि मिठो न्यानो सम्झना छ सम्पूर्ण मेरो भ्युवर्स साथीहरूलाई भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, सेवारो, नमस्ते, बाई बाई सबैजनालाई, बाई बाई।